यो घर घाँडो बेचेको तपाईँलाई होइन, यो घर घाँडो बेच्यो दिनमा किन ल्याइएछ भने तपाईँलाई प्रसिद्ध भएको छ तपाईँलाई।
अदालतले चाहिँ अब तपाईँले चाहिँ वालबाट उठाउने अनि घर गरौँला, हामी गरिसक्थ्यौँ, हामीले यो काम गरिसक्थ्यौँ क्या त्यति बेला।
त्यो भएर तपाईँ यो घर पन्छाउनु पर्छ तपाईँलाई, त्यो कुरा हो कि बुझ्नुभयो नि।
काम त कामदार त राखेको छौँ नि हामीले, काम त आफ्नो काम त गरेको छौँ नि, यो गरिदिन्थ्यौँ नि त।
हामीलाई थाहा छ हामी घर बनाएको मान्छे हो,
उहाँ त बिच्केर गएपछि हामी के भन्ने, बिच्केर गएर अदालत पुगिसकेपछि।
दुई घन्टामा घर सबै नाटकीय रूपमा हेर्नुहोस् होइन, सब नाटकीय हो
उहाँलाई कस्तो कस्तो शब्द प्रकार गरियो उहाँले।
तपाईँ नाटक गर्नु भएको छ?
तपाईँको जुन।
किन नाटक गर्ने हो र?
अनि उहाँको चाहिँ
मैले जिरोबाट बनाएको घर नि नाटक हुन्छ, मान्छे मर्नु पर्दैन एकचोटि,
उहाँले के भन्नुभयो?
मान्छे मर्नुपर्छ होइन, मर्नुपर्छ
मान्छे एकचोटि मर्नु पर्दैन।
उहाँले भन्दै हुनुहुन्छ नाटकै रूपमा भइरहेछ यो सबै भन्नु।
नाटक भएको अब जे जाली हेर्नु न, हाम्रो जाली चेतिएको छ।
बुझ्नुभयो।
अब हाम्रो मलाई उहाँ पछि विवाद आउँछ भने छोडेर मैले वाल उठाएको छ अगाडि।
भने हामी सिमानामा छौँ, हामी साँझमा यो।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरू जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला पर्वत जिल्लाको जलजला गाउँपालिकामा अवस्थित यो लामाखेत भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो जग्गा खारिएर अनि सम्म बनाइएको छ। यो जग्गादेखि निकै माथि चाहिँ यो घर छ अनि यो घर यो खारिएको कारणले, जग्गा सम्माइएको कारणले चर्किएको छ, भत्किएको छ। हाम्रो घर भत्कियो, हामी कहाँ जाने, के गर्ने भन्ने खालका कुराहरू, हामी अन्यायमा पऱ्यौँ, अब हाम्रो घर चाहिँ चर्कियो यो यसरी चाहिँ खनिदिएको कारणले भन्ने खालको कुराहरू हामीलाई सूचना आइसके पछाडि यहाँ के भइरहेको छ त भनेर चाहिँ हामी बुझ्नको लागि सम्बन्धित ठाउँमा आइपुगेका छौँ। चन्द्रप्रकाश बराइली र विजय श्रेष्ठ यहाँको चाहिँ यो जग्गाको दाताहरू हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले यो विषयमा बुझ्नेछौँ र जो पीडित भनिएको यो तिन चारवटा घरको चाहिँ जग खनिएको छ, यो चाहिँ यसको अवस्था के हो, यो किन खनिएको, यी विषयवस्तुहरूमा चाहिँ सम्बन्धित पीडित र सम्बन्धित व्यक्तित्वहरूसँग पनि, जग्गावालाहरूसँग पनि हामी कुरा बुझ्नेछौँ। लागौँ यो के हो त विषय त्यतातर्फ। हजुर नमस्कार है।
नमस्कार, मेरो नाम मुकुन्द शर्मा।
हजुर, यो विषय के हो, तपाईँहरूले किन यहाँ मिडिया बोलाइराख्नु भएको छ?
म चाहिँ अब तपाईँ मिडिया किन बोलाएको भनेपछि हामीलाई जानकारी बिना अब यहाँ खन्दाखेरि आठो भएकोलाई मान्छे अब यहाँ हाम्रो जाली चेतिएको छ त्यहाँ, अनि पछि हाम्रो घर चर्किएको छ। उहाँलाई 2-3 दिनसम्म बोलाइयो हामीले, ल अब हामीलाई चाहिँ अब मान्छेबाट गल्ती हुन्छ, सुधार मान्छेबाट पनि गर्नुपर्छ। अब गर्नुभन्दा दादागिरी बाना भयो क्या यहाँ त। अब बुढा बुढी 85 वर्ष बुढा बोका बुढालाई अब पछि हामीले समासी किनौला, समासी त हामीलाई किन चाहियो, घर बिग्रिसक्यो, हाम्रो घर चर्किसक्यो। अब हामीलाई अब मान्छे घर त जाला रे, ल मानवीय क्षति भयो भने जिम्मेवारी कसले लिन्छ? हामीलाई यसको चाहिँ छिनफान गरिदिनु पऱ्यो, मानवीय क्षतिबाट हुनबाट बचाइनु पऱ्यो। किनभने यहाँ मूल उठ्छ, ऊ माथि चाहिँ मूल उठ्छ भने यो तल खाएर चाहिँ यो घर अवश्य जान्छ। यो पुरेको जग्गा हामीलाई थाहा छ।
यहाँ मूल उठ्छ बर्खामा?
मैले मूल त अहिले पनि उठिरहेको छ, हेर्न सकिन्छ। बर्खा त माथिबाट निस्किन्छ मूल। अनि यो पहिला माथिको ठुलो जुर फोर्दाखेरि पुरेको जग्गा मैले जुरोबाट बनाएको, इन्जिनियर राखेर बनाएको घर हो। अनि घर चर्केपछि उहाँले के अरे बिम चर्क्यो भने बिमभित्र बसेर को हेर्छ? तपाईँ हेर्न सक्नुहुन्छ न मैले हेर्न सक्छु। घर ढिला ढिला भइसक्यो। अब यसको चाहिँ अब हामीलाई चाहिँ अब यसको क्षतिपूर्ति चाहियो। अब यसलाई चाहिँ अब मान्छे चाहिँ मानवीय सुरक्षाको चाहियो, हामीलाई मानवीय सुरक्षा गरिदिनु पऱ्यो।
नमस्कार आमा।
हजुर म नमस्कार चन्द्रावती पौडेल। म यो घर बस्दिनँ, हेर्नुहोस् मेरो खेतीबुटी चाहियो, मेरो बुहारी विदेश अपाङ्ग छोरी छोरा विदेश गइछ, मेरो खेतीबुटी चाहियो। यस्तो गर्नुभयो, मैले नगर्नु भने मैले ऊ उहाँलाई उहीँ गएर मैले पसलमै गएर भनेको हो, मैले यो जग्गा मैले किन्छु छोरा भनेर ल ल भन्नुभयो। हामी नभएको बेलामा खन्नुभयो। यहाँ हेर्नु हामी कोही थिएनौँ, यहाँ हामी कोही थिएनौँ। म यहाँ अब अहिले बर्खादेखि बसेन, उहाँले जे गर्नुहुन्छ गर्नुहुन्छ,
नमस्ते, तपाईँको घर यहीँ हो?
नमस्ते सर, मेरो हजुर त्यही हो, दुर्गा परियार।
गरेर काम छैन। हेर्नु हामी बसिन्न गएर क्या।
ए दुर्गा परियार। तपाईँको घर पनि के हो, क्षति भएको छ कि तपाईँको जग खन्ने कि के हो?
पनि सबै चर्किए ह।
ए हजुर,
हजुर चर्किए ह। अहिले बनाएको नयाँ घर हो, सबै चर्किए ह।
तपाईँको यो खनेपछि चर्केको हो कि
खनेपछि नै चर्केको हो सर।
खनेपछि चर्कियो?
हजुर खनेपछि
अनि तपाईँहरूले के उहाँहरूलाई चाहिँ यो भयो त्यो भयो भनेर अनि उहाँहरूले तपाईँहरूले गुनासो राख्नु भएको छैन?
भनेको भन्दा वास्तै गर्नु न त्यस्तै गर्नुहुन्छ, के गर्ने?
अनि अर्को नमस्ते दिदी।
नमस्ते, मेरो नाम भीममाया पूजा।
हजुर,
अनि त हामीलाई त झन् के के भन्नुहुन्छ नि, घर सबै भत्किसक्यो, भत्किला जस्तो भयो।
उहाँहरूले के भन्नुहुन्छ? उहाँहरूले
हामीलाई त झन् आफ्नै श्रीमती जस्तो गरेर त भनेर जवाब लाग्छ नि सर। हामी त झन्, म त झन् ऊ हो के अरे सुकुम्बासी हो हामी, के अरे पीडित मान्छे हौँ हामी, सुकुम्बासी हौँ। अनि त यो भत्किएपछि हामी बस्ने ठाउँ नै छैन।
नमस्ते, तपाईँसँग केही सरसल्लाह भएन र?
मैले त्यहाँमा अलिकति देऊ ननाप भत्किन्छ, यहाँ नखन, म पैसा दिन्छु, नापेर 10-15 हात कति भेट्छ पैसा दिन्छु न त यहाँ पिल उ गरेर बल्ल दिउँला नत्र दिन्न भनेको रे। यहाँले यो मैले यो सेलर मिल नफाल्दै देखाउनु भनेको हो, नाप पैसा दिन्छु म, पछि चर्को त्यत्रो
ए लच्कियो अहिले।
हो।
यहाँ मूल फुट्छ र पानीको?
बर्खा त हुन्छ अलिअलि।
नमस्कार
नमस्ते भाइ।
दाइ, यो तपाईँहरूले चाहिँ अलिकति दादागिरी गरेको भन्ने खालको उहाँहरूको कुरा छ।
त्यो दादागिरी गरेको हुँदै होइन, आफ्नो जग्गा आफ्नो सम्पत्तिमा चाहिँ एउटा चाहिँ त्यो हाम्रो जस्तो यो जग्गा चाहिँ हामी 5 जनाको जग्गा हो। यो सेलर मिल चाहिँ, यो सेलर मिल हामीले सुरु गरेको चाहिँ तपाईँलाई पनि थाहा छ होइन, कुन बेला सुरु गरेको त्यो चाहिँ त्यो बेलामा चाहिँ यो ठाउँमा यो यहाँदेखि यता सर्लक्कै पुरै खोलाको तिर थियो पुरै, त्यसलाई जम्मा उठाएर यो जम्मा समाएर राम्रोसँग यो संरचना तयार गरेर हामीले चाहिँ यहाँ यो लामाखेतवासी यहाँ पुरानो स्थानीयवासी जसलाई पनि हामीले राहत हुने गरी चाहिँ हामीले काम सुरु गरेको। सेलर मिल चाहिँ अब सुरु गरेर यहाँ चाहिँ धेरै चाहिँ भयो। यो जग्गाको एरियाको चाहिँ सबै भ्यालु चाहिँ यहाँबाट सुरु भएको हो कि। अनि हामीले यो जग्गा किनेपछि उता ह्याचरले पनि जग्गा किन्यो, अनि ह्याचरले चाहिँ त्यहाँ आफ्नो त्यहाँ ह्याचर सुरु गर्यो। अनि त्यसपछि उपल्लोपट्टि चाहिँ ठ्याक्कै यो प्लटिङ चाहिँ सुरु भयो। अनि यता चाहिँ पछि स्विमिङ पुलको पनि कन्सेप्ट आएर यो पनि तयार भयो। अनि त्यसो गर्दै गर्दा हाम्रो चाहिँ सेलर मिल चाहिँ पछाडि चाहिँ अब विभिन्न कारणवश चाहिँ अब यस्तो त भने यो पार्टनर जग्गा के अरे पार्टनरको चाहिँ ऊ चाहिँ सफल हुन सकेन।
डिस्टर्ब गर्न मिल्दैन।
हामी चाहिँ यो मिलबाट चाहिँ अब हामी विस्थापित भयौँ कि विस्थापित भयौँ। यसको थुप्रै लोनहरू छ, ऋणहरू छ। अब यसलाई चाहिँ अब चाहिँ यो भएन भवन भत्काम, पुरानो मिलसिल चाहिँ बिक्री गरौँ, अनि यसलाई चाहिँ अब जग्गाहरू समाएर कम्तीमा चाहिँ बिक्री बेचबिखन गरेर ऋण तिर्ने काम गरौँ भनेर हामी 5 जना सरसल्लाह गरेर त्यसपछि हामीले यसलाई सम्बन्धतिर लाग्यो हो। अब सम्भाउने क्रममा अब यहाँ चाहिँ यो वास्तवमा हामीले आफ्नो सीमाभित्र आफ्नो जग्गा चाहिँ अब जस्तै यो कालनातर जग्गाहरू छ, त्यो हामीले त्यसलाई भर्टिकल गरेर हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, भोलि नापीले आएर नै हेर्ला। हाम्रै जग्गासम्म छोडेर बरु चाहिँ खनेका छौँ, हामीले अरूको जग्गा च्यापेका छैनौँ। भोलि गएर चाहिँ त्यो त्यो के भन्छ भर्टिकल नापेर चाहिँ हेर्दाखेरि तपाईँले अहिले हेर्न सक्नुहुन्छ र भोलि नापीले छुट्याउला। त्यो हामीले त्योभन्दा बढी गएको रहेछौँ भने हामी त्यसको क्षतिपूर्ति चाहिँ लिन तयार छौँ।
अर्काको जग्गा त तपाईँले च्याप्नु भएन, तपाईँको त्यो भनौँ न तपाईँको ग्रुप, सुन्नु न सुन्नु, तपाईँ जग्गा च्यापेको छैन तर जग खनेको कारणले घर चर्किरहेछ।
अनि अर्को कुरा जग खनेको छैन, त्यो जग त्यही जगकै कुरा गरिरहेको छु। तपाईँले भर्टिकल टर्ममा हेर्नुहोस्, उहाँको जग्गा र हाम्रो जग्गाको सिमानाबाट चाहिँ भर्टिकल लगाएर हेर्नुहोस्, त्यो कति ग्यापमा चाहिँ हामीले चाहिँ कसरी खनिरहेको छौँ, त्यो त्यही तस्बिर छर्लङ्गै छ त्यो अगाडि चाहिँ।
घर चर्केको कुरा नि
घर चर्केको कुरा चाहिँ हामीले खास भन्दा यो कालो ढुङ्गो छ अगाडि जबरो, हामीले कालो जबरोलाई चाहिँ जबरो के ब्रेकर लिएर आएका थियौँ होइन। अब हामीले चाहिँ जम्मा जग्गा समाउने क्रममा त हाम्रो अब त्यो के अरे त्यो के अरे सम्बन्धित पहिला बकेट लगायौँ होइन।
तपाईँहरूले खनेर घर चर्केको हो कि होइन?
खनेर घर चर्केको चाहिँ मैले भन्दिनँ, किन भन्दाखेरि तपाईँको त्यो त्यहाँको चाहिँ
तपाईँले घर चर्केको हो कि होइन?
चर्केको बनाउने मैले हो सर, जिरोबाट बनाएको मैले हो, इन्जिनियर पनि ल्याउन सक्छु मैले होइन। घर चर्केको इन्जिनियरले बताउँछ घर चर्केको हो,
यो के हो सर, के हो यो?
घर चर्केर त बनाउने होइन कि घर बनाएपछि चर्किने हो कि, त्यो कुरा चाहिँ बुझ्नुपर्छ होइन।
ढक्काले चर्केको।
घर चाहिँ तपाईँले त्यो चर्केको चाहिँ तपाईँ हेर्नुहुन्छ, तपाईँ सबै चाहिँ मान्छे सबै यहीँ हुनुहुन्छ।
अब उहाँहरूले क्षतिपूर्ति चाहियो हामीलाई भन्नुभएको छ,
सुन्नुहोस्, क्षतिपूर्ति चाहिँ चाहियो भने त्यो मैले माग्ने बित्तिकै मैले पाउँछु। त्यसो भए कसैलाई गएर मैले चाहेँ होइन, मलाई यो जग्गा राम्रो मन पऱ्यो, फलानु चिज मलाई मन पऱ्यो, ल मलाई यसको चाहियो भने मैले चाहने पाउँछु।
तपाईँहरूले खन्दाखेरि चर्किया छ नि त, कहिले दिने कहिले उपलब्ध गराउने कुरा त त्यो
हामीले खन्दा चर्केको होइन, हामीले खन्दा यसको कुरामा ठिक छ, त्यो घरको क्षतिपूर्ति चाहिँ हामीले दिउँला ठिक छ, तर त्यहाँ पनि त्यहाँ हामीले गर्ने काम के छ, यहाँ उहाँले चाहिँ वडालाई चाहिँ दिनुभएको रहेछ। वडाले पनि के वडाको चाहिँ वडा अध्यक्ष चाहिँ भीष्म मल्लले पनि हामीलाई बोलाएर चौकी पनि आएर सँगै बसेर चाहिँ मिल्ने कुरामा चाहिँ यहाँ ख्यामको यहाँ तल ख्याम उसै ख्याम किसीको चाहिँ रेस्टुरेन्टमा बसेर मिल्ने कुरामा गएको। तर उहाँलाई चाहिँ उहाँको नियत के छ थाहा भएन। उहाँले यो
के हो तपाईँको नियत के हो?
उहाँले के गर्नु भने त्यो मिल्ने कुरा होइन। उहाँले भने यो जबरो फोरेर मात्रै वाल लाइन्छ भन्नुभयो कि, अनि मैले होइन वाल लगाइदिनुहोस्, जबरो नफोर्नुहोस्, घर त चर्क्यो कि घर जिम्मा लिनुहोस्, जबरो फोर्ने भए होइन। हामीले घर जिम्मा लिन्नौँ, हामीले जबरो फोर्न दिए हाम्रो अब जम्मै अब एउटा घरको घरे नै जोगियो अब गयो हाम्रो, अब हामीले जबरो फोर्न दिए वाल लगाइदिन्छौँ, न त लगाइदिन्नौँ। अनि त्यही पनि वाल पनि हाम्रो खुसीले लाउँछौँ, तिम्रो खुसीले हुन्न। अब इन्जिनियर ल्याएर घर बनाऊ कि अथवा अमिन ल्याएर घर बनाऊ त हाम्रो इच्छा लाउने वाल हो भन्ने कुरा गर्नु। अनि मैले चाहिँ यो हुन्न भनेर रोकिदिएको।
के हो यो, के हो दाइ तरिका?
ठिक छ सुन्नुहोस्, उहाँले एउटा कुरा के भन्नुभयो भने यो हामीलाई जानकारी दिएन भन्ने कुरा गर्नुभयो होइन। यो जानकारीको कुरा गर्दाखेरि चाहिँ यो डिलमा घर बनाउने बेलामा चाहिँ साझो घर बस्दा चाहिँ उहाँले पनि हामीलाई जानकारी दिनुभएको त होइन। जानकारी कुरा गराउनु त पाउनुहोस्, जानकारी कुरा गर्दाखेरि एउटा नम्बर होइन। अनि अर्को के भन्दाखेरि चाहिँ जुन ब्रेकरको कुरा आइरहेको छ, ब्रेकरको कुरा चाहिँ तपाईँको ल ठिक छ, ब्रेकरले यदि चर्किएको भने ब्रेकर यहीँ छ, त्यो ब्रेकर चाहिँ अहिले भर्खरै चाहिँ लगाम दुई चार चाहिँ ट्र्याक्टर हानौँ होइन, त्यसको कम्पन कति आउँछ, त्यो यदि त्यसकै कम्पनीले चर्केको हो भन्ने कुरा मापन गरौँ न भन्नु भन्दाखेरि उहाँले लाउने भन्नु भएन कि, किन त्यसमा के छ त, त्यसमा नियत के हो त?
मापम गरौँ भनेपछि छोड्दौँ रे, सर कहाँ भयो त सर?
घरको जिम्मा लिन्छौँ होइन, घरको जिम्मा लिन्छौँ हामीले, लाउनु त हाम्रो त्यो कुरा होइन नि।
चर्केपछि हामीले सबै लिन पर्यो नि घर जिम्मा, घर जिम्मा लिन्न, छोड्दौँ, काम छोड्दौँ। चर्केपछि काम छोड्दौँ भन्नु हो कि? त्यो त घर त अस्तव्यस्त भइसक्यो, काम छोड्दा कहाँ भयो त नि? घर त फुटिसक्यो त, घर जिम्मा लिनु पर्यो नि, घर चोकेर छोड्दा भने कहाँ भयो त नि?
त्यो भएर त्यो यो भएर चाहिँ ठिक छ,
त्यो त अन्याय भएन त नि।
उहाँहरू रोइराख्नु भएको छ, तपाईँहरूले तँ र मम व्यवहार गर्नुभयो अरे,
न्यायको कुरा रुनु आएको छैन, सबै त्यो सबै चाहिँ गएका छु, त्यो म त त्यस्तो सबै नाटकीय रूपमा हेर्नुहोस् होइन, सब नाटकीय हो
अब उहाँलाई कस्तो कस्तो शब्द प्रहार गरियो उहाँले
तपाईँ नाटक गर्नु भएको छ।
तपाईँ सुन्नुहोस्।
किन नाटक गर्ने हो र?
अनि उहाँको चाहिँ
मैले जिरोबाट बनाएको घर नि नाटक हुन्छ, मान्छे मर्नु पर्दैन एकचोटि,
उहाँले के भन्नुभयो?
मान्छे मर्नुपर्छ होइन, मर्नुपर्छ,
मान्छे एकचोटि मर्नु पर्दैन।
उहाँले भन्दै हुनुहुन्छ नाटकै रूपमा भइरहेछ यो सबै भन्नु।
तपाईँले मर्नुपर्छ, तर मर्नुपर्ने व्यवहार तपाईँले गर्नु भएन कि, मर्नुपर्ने व्यवहार तपाईँले गर्नु भएन, बुझ्नुभयो?
नाटक भएको अब त जाली हेर्नु न, हाम्रो जाली चेतिएको छ। अब हाम्रो मैले उहाँ पछि विवाद आउँछ भने छोडेर मैले वाल उठाएको छ अब पछाडि।
भने हामी सिमानामा छौँ, हामी साँझमा हो, तपाईँ हामीलाई पनि चाहिन्छ, हामी तपाईँलाई पनि चाहिन्छ, हामी मिलेर काम गर्ने हो, हामी कसैलाई मारेको छैनौँ।
हजुर,
यहाँ लामाखेतवासीहरू यहाँ सबैले तपाईँ जम्मा गर्न सक्नुहुन्छ। हामीले यहाँ बरु हामी आएपछि चाहिँ यहाँको मान्छे बरु हामीले त्यो पालामा है, अहिले त छैन होइन, त्यो पालामा कति वर्षसम्म यहीँकोमा स्थानीय मान्छे कति लाभान्वित भए, कतिले रोजगार पाए, अनि त्यो राम्रो काम बाहेक हामीले नराम्रो काम चाहिँ गरेको छैनौँ होइन। उहाँले त्यो लागेको हो होइन, हाम्रो त्यो लागेको हो।
सर यता त फिल्डमा गएर हेर्नु, जाली चेतेको हेर्नु, जाली चेतेको पहिला जाली चेतिएको छ, अनि घर झुन्डाइएको छ, अनि ब्रेकर हानिएको छ। यो न्याय हो या अन्याय हो हजुरले छुट्याइदिनुहोस्। जाली चेतेर, हाम्रो जाली चेतेर अब चाहिँ पछि ब्रेकर हानिएको छ, अनि पछि धम्काइएको छ, कुटिराखिएको छ, भिडियो पनि छ सर, हामीलाई तपाईँलाई प्राप्त गराइन्छ।
अनि चाहिँ उहाँ चाहिँ अलिक मिल्ने कुरामा नमिलेपछि, उहाँ मिल्ने कुरा नमिलेपछि उहाँ चाहिँ अदालत जानुभएको छ, अदालतमा मुद्दा दायर गर्नुभएको छ, हामीले चाहिँ त्यो पेसी पनि बुझिसक्यौँ होइन।
यता बच्चा ऊ यता यता आइमाईको ड्राइभरलाई बुढाबुढी विदेश छन्, अनि धम्काउने तर्साउने हेर्नु,
अब उहाँले हामीले प्रतिवादी लाउने बेला लाउने कुरामा चाहिँ अब कसरी जाने जान्छौँ। अब उहाँले मुद्दा अदालतमा हालिसक्नु भएको छ, अदालतले न्याय गर्दा नि त। अब
उहाँहरू रोइराख्नु भएको छ, हेर्नु त,
भातै खानुभयो भने
महिलाहरूलाई हामीले कसले के गरेको छ, महिलाहरूलाई हामीले कुन महिलालाई के गर्यौँ हामीले?
आफ्नै श्रीमतीलाई जसरी तँ र मम गर्नुभयो अरे तपाईँहरूले।
तत्र म त उहाँले पो त गर्नु, हामीले त्यो यस्तो आफ्नो जग्गा चाहिँ सम्भावना लगाइरहेको छ, सम्भावना लगाइरहेको छ, मेरो जग्गा यहाँ किन के अब यहाँ बकेटको मुनि बस्ने अनि काम गर्न नदिने, अनि के हो यो चाहिँ?
उसले त भनेपछि अनि त छलफल गर्ने बेला न उहाँलाई छुन नदिने, छुन नदिने हुन्छ।
हामीले चाहिँ के गर्नु खोजेको? हामी के हामी बाहिर के अथवा हामीले हाम्रो सम्पत्ति छैन यहाँ, हाम्रो चाहिँ के हाम्रो आफ्नो सम्पत्तिमा काम गर्न लागेको छौँ हामीले। कसैलाई के चाहिँ टच गरेको छौँ, कसैको घर के बिगारेको छौँ हामीले? हामीलाई किन यस्तो गर्यो भने के कहाँ भट्क्यो भने त्यो पुरानो चर्केले चाहिँ अहिले नयाँ चर्के भनेर गर्नुहुन्छ मान्छेले।
घर बिग्रियो, भट्क्यो, चर्किरहेछ उहाँले भनिराख्नु भएको छ।
पुरानो
म यसो
पूर्वबाट देखाउनु
चर्केको चाहिँ पछि
फरक गरेर पूर्व देखाउन, पूर्व गरेर देखाऊ।
न त अब होइन, अहिले हो, अहिले हो सर, अहिले हो।
हामीले त्यो
अहिले हो कि पुरानो हो कि
यता यता सुन्नु, अब पहिले चर्केको भए त हामीले 15-16 गते बन्द गरिदिउँ भने 19 गते चर्केपछि पनि बन्द गरियो नि त, पहिले बन्द गरिन्थ्यो नि त, नचर्के त, चर्केर देखेपछि मात्रै बन्द गरियो हामीले, न त पहिले 8 9 10 गते 2000 लादिएको बेला बन्द गरिन्थ्यो हामीले। जब घर चर्केपछि देखेपछि ओहो यहाँ बर्बाद भयो, अब घर चर्क्यो ब्रेकर हान्न हुन्न भनेर उहाँलाई 2 दिनसम्म बोलाइयो, उहाँ उपस्थित हुनु भएन। एक दिनमा दिनभरि कुरे कुरे अरे, अनि तेस्रो दिन बल्ल उहाँ आउनु, चौथो दिन भीष्म सरलाई बोलाएपछि उहाँले के भन्नु भने यो जब्रो फोर्न दिइन्छ, दियो भने मेसिन वाल लाइन्छ, त्यही हाम्रो हिसाबले, तिमीहरूको हिसाबले हुन्न, अमिन ल्याएर पनि हुन्न, इन्जिनियर ल्याएर पनि हुन्न, हाम्रो हिसाबले लाउनु लाइन्छ, जस्तो चाहिन्छ उस्तो लाइन्छ, जब्रो फोर्न दियो मात्रै पाइन्छ, न त घर जिम्मा लिन। अनि घर यहाँ ब्रेकर हान्ने रे, अनि चर्केपछि बल्ल जिम्मा छोड्ने रे, अनि जिम्मा लिनु परेन चर्केपछि।
घरबाट तपाईँको घरबाट ढुङ्गा चाहिँ को ग्याप हेर्नुहोस् कति दूरी छ, उहाँको घरमै जोडेर चाहिँ त्यो ड्याङ ड्याङ्ग त हानेको त होइन नि हामीले यार, त्यो कुरा त बुझ्नु पऱ्यो नि।
यहाँ तल हानेको त त्यहाँ त होइन।
हाम्रो चाहिँ यता हो जब्रो ढुङ्गा झुङ्गा हानेको यता हो, उहाँको घरकै छेउमा चाहिँ टाँसिएको ढुङ्गालाई चाहिँ हान्नुहुन्न।
एउटा गल्ती के हो,
हाम्रो
अब यसको सुन्नु न,
यो ब्रेकर हान्नुभन्दा पहिला उहाँ गएर हामीले हेर्नुपर्ने, हेरिएन। अहिले त्यो सबै न्यु पनि त्यही भएको छ कि त्यो गएर त्यो त्यहाँ
नयाँ पुरानो त
अब सुन्नु
कस्तो छ,
सर देखाउँछ, फिल्डले
अब
त्यहाँ कस्तो छ, के छ भन्ने कुरा हामी गएर त्यहाँ हेरेको भएर दुई चारजना मान्छे राखेको भए यो कुरा हुन्थेन।
देखाउँछ, पहिला चर्केको अहिले चर्केको
हामीले हेरिएन, नहेरेपछि अहिले न्युको लागि न्यु आएको।
यसको
गरेको
त्यही हो, हामी त झुट बोल्ने मान्छे नै होइन।
सुन्नु न, यसको निराकरण त हुनु पर्यो नि, यसको समस्याको अब समाधान कसरी गर्ने
निराकरण चाहिँ अदालतमा जानुभएको छ, अदालतले गर्ला।
निराकरण गर्नको लागि कस्तो भन्छ, 9 इन्ची 12 इन्ची कतिको हुन्छ हामी मेसिनरी वाल अलिक त्यो उगासेको भागसम्म तल जुन हामी तान्ने छ नि त्यो एरियासम्म उठाइदिन्छौँ। त्यो माथि चर्केको चाहिँ अब मर्मत गरौँ न भाइ, त्यहीमा सिद्धियौँ न, किन त तपाईँले हामीलाई चाहिँ अवरोध किन
मर्मत गर्नु सर।
तपाईँ हामीलाई चाहिन्छ, हामी तपाईँलाई चाहिन्छ,
गर्ने भन्दै छलफल गर्दा गर्दै उहाँहरू
चर्केको एक बोरा सिमेन्ट ल्याएर
मिल्ने कुरा गरौँ।
छोडेको।
घोला हालिदिन्छ भन्नु उहाँले भन्नुभएको,
उहाँ चाहिँ अब
हो त्यस्तो?
एक
त्यही हो,
आफ्नो जग्गाले
बोरा सिमेन्ट ल्याएर घोला हालिदिन्छ चर्के ठाउँमा,
हामीले बनाइदिन्छौँ। माथि होइन,
एक बोरा सिमेन्ट लिएर घोला हालिदिने,
घोला हालिदिन्छ भन्ने उहाँ हो।
माथि जुन जुन यदि फाटेको छ नि त्योमा के कचडा मसला भरेर हामी जस्ता जस्तै बनाइदिन्छौँ, तल वाल उठाइदिन्छौँ।
अझ मिलाएर भन्नुहोस् है, अझ मिलाएर भन्नुहोस्, बनेर भन्नुहोस् है,
यदि गरेपछि समाधान हुनुपर्छ है भाइ भन्दा भन्दै उहाँ चाहिँ अब कहिले कहाँ कहिले कहाँ अहिले तपाईँहरू कहाँ पुग्नुभएछ, अदालतबाट हामीलाई चिठी आएछ।
अझै तपाईँ मर्नुपर्ने मान्छे
त्यही हो, अदालतमा पनि अदालत फेस गर्नै पऱ्यो,
अझ मर्ने मान्छे हो तपाईँ होइन?
मैले 3-4 दिनसम्म
उसले हालेपछि हामी त फेस गर्नु पऱ्यो नि, के गर्ने त?
अब यहाँ यो मेसिनरी वाल लाएर अब त्यही कहिले लाउने?
त्यही हो कुरा, लगाइदिन्छौँ भनेकै हो क्या हामीले।
अब
मेसिन वाल त कुरा अस्ति त्यो ल त्यो कुरा फाइनल भएर कागज लेख्ने शर्त लेख्ने भनेर उहाँले दुनियाँ शर्त लेख्दै हुनुहुन्थ्यो।
कागज भएको छैन, लेख्दा
हुँदा हुँदै फेरि पछि कुरा के भयो भने 5 वर्षको लागि
उहाँले चाहिँ यो ठुलो मान्छेले 5-5 मिनट कुरो 5-5 मिनटमा
आफूले कसरी बुद्धि हुन्छ आफूले लेखेर
5 वर्ष घरको
मैले 5 वर्ष मैले
कागज र कलम उहाँले
जिम्मा लिने भन्ने कुरा कहाँबाट
2 वर्ष, मैले 3 वर्ष
आफू समाउनु भएको छ, आफैले लेख्नु भएको छ कि।
5 वर्षलाई कसरी
2 वर्ष बनाउँछु यो फोर्ने
अनि आफूले
जिम्मा लिन्छ
रे।
लेख्दा चित्त नबुझेर उठेर हिँड्नुभयो।
घरको जिम्मा लिन्छ नि।
अनि मुझे अदालतमा मुद्दा हाल्नुभएको छ।
ल हेर्नुहोस्,
त्यो सम्झौता भएन यो मेसिनरी वाल लाउने
उहाँले के सम्झौता भएन, उहाँले के भन्नु भने 2 वर्षलाई बनाइदिन्छु, यो जब्रो पनि फोर्छु, घर चाहिँ चर्को जिम्मा लिन्न, त्यस्तो हुन्छ सर।
दाइ? अब यो जब्रो कहिले फुटाल्ने हो?
ब्रेकर लाउने भन्ने कुरामा एकचोटि यो कालो ढुङ्गामा ब्रेकर हानेर हामी त्यहाँ बसौँ, कम्पन कति आउँछ, कम्पन बढी आयो भने नहानौँला, त्यसपछि मान्छेले अरू उपाय गरेर हामीले फोरौँला भनेकै हो त।
कमन परिरहेको छैन हान्ने, आएन भने हान्ने भनेर भन्दा पनि भन्नु।
अनि हामी ब्रेकरै हान्छौँ भने त भनेको छैनौँ नि, हामीले त ब्रेकर हान्छौँ भने हामीले भनेको छैनौँ नि।
अब उहाँको एउटा कारणले गर्दा हाम्रो चाहिँ एउटा घर बराबरको चाहिँ जबरो छ ल हेर्नुहोस्, यत्रो घर बराबरको यो चाहिँ फोर्नु
त्यो क्या कुरा यो भने अर्काले किनेको भनेको
त्यो जब्रो नफोरेपछि
पर्छ हामीले।
हामीले कसरी हुन्छ, हामीले उपाय अरू अन्य उपाय मान्छे लाएर हुन्छ के गरेर
हामीले वाल बनाइन्नौँ, तिम्रो सुरु गर भन्नु यथार्थ भन्नु।
यो जब्रो नफोरेसम्म वाल नलाउने हो?
फोर्ने कुरा भएको छ हाम्रो होइन। अस्ति कुरा चाहिँ उहाँले चाहिँ कुरा मिल्ने कुरा उहाँ नगयो भए लाइन्थ्यो नि, वाल त लाइन्थ्यो नि।
होइन, सहमतिमा आउने हो कि सहमतिमा आउनु पऱ्यो नि उहाँ त आउनु पऱ्यो, जबरो
सहमतिमा जब्रो फोर्ने मेरो घर हिँडाल्ने भन्नु
अनि 5
फोर्नु पऱ्यो,
पर्ने
वर्ष किन भन्ने त नि, 5 वर्षलाई
उहाँ वाल पनि लाउनु पऱ्यो, जबरो फोर्नु पऱ्यो। त्यो त के उहाँको मात्र गर्ने, हाम्रो केही पनि नगर्ने, त्यस्तो हुन्छ र?
पहिला सेभ गरेर अनि काम गर्नु पर्यो।
हो, त्यो त सेभ गरेर गर्ने भने
होइन, उहाँले फोरेर गर्ने भन्नु
घर जिम्मा लिने भने सकिन्न नि भाइ, अन्याय कुरा त कसैलाई पनि गर्दा हुन्न नि
हामीले सेभ गरेर गर्ने भने, फोहोर गर्ने भने होइन।
उहाँले चाहिँ
होइन,
त फेरि।
होइन, तपाईँले गलत बोल्दै हुनुहुन्छ।
पहिला वाल लाउने भन्नुभएको
फोरेर 2 वर्ष जिम्मा लिनुहोस्, फोर्छौँ अनि बल्ल लाइन्छ भन्नु।
हामीले चाहिँ जिम्मा पनि लिने, वाल पनि लाउने, त्यसपछि फोर्ने भनेको हामीले।
अब होइन,
तपाईँले उल्टो बोलिराख्नु भएको छ, तपाईँले चाहिँ आफ्नो विषयले चाहिँ उल्टो बोलिराख्नु भएको छ।
घर जिम्मा लिनु भन्नु हो कि होइन? घर जिम्मा लिने भन्नु भएन, त्यसलाई फोर्ने अनि बल्ल वाल लाउने भन्नुभएको।
यो कुरा चाहिँ बुझ्नुहोस् मुकुन्दजी।
अनि पछि वाल पनि तपाईँको कागज बनाउनु पर्छ, भर्खरै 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 तैँले लेख्रे, जान्ने मान्छेलाई भयो भन्नु त हरि, नजान्ने मान्छेलाई पेलेको होइन।
तपाईँले त्यस्तो त तपाईँले वकिल तपाईँले बोलाउनुको भन्ने बेला मान्छे आएन।
भर्खरै लेख्नु पऱ्यो 5 मिनटमा, हामी भोलि पनि फुर्सद पाइन्न अरे।
यो ठिक छ, लेख्ने कुरा तपाईँले लेख्ने भन्ने कुरा तपाईँले बुँदा टिप्नुहोस् होइन।
अब यहाँ तपाईँ दिनदिनै फिल्डमा आउनुहुन्छ भनेलाई मान्छे आएन अरे।
यता सुन्नु, तपाईँले के हो हामीले लेखेर तपाईँले पुरा गर्न सक्नुहुन्छ न म सक्छु र पुरा गर्न। लेख्ने त एउटा मापन गर्ने एउटा लाइसेन्सवाला मान्छे लेख्ने होला नि त होइन, लाइसेन्सवाला मान्छे लेख्ने होला नि त।
तपाईँले 5 मिनटमा हामीलाई चाहिँ के अरे ऊ बनाएर देऊ भन्नुभयो क्या।
अनि तपाईँले टिप्नुहोस्, तपाईँको अब के हो, तपाईँले क्षतिपूर्ति दिनुपर्ने के हो, तपाईँले लेख्नुहोस्, पोइन्टेड कुरा लेख्नुहोस् र त्यसपछि अब भोलि गएर चाहिँ तपाईँले लगेर देख्नु, त्यो लेख्ने मान्छेलाई दिनुहोस् भनेर हामीले भनेको त नि, हो कि भन्नुहोस् त।
होइन सर, अरू केही पनि होइन, उहाँले यो जौरो फोरे सेभ गर्ने न फोर्ने भन्नु त्यो त भन्नु होइन।
दाइ। अब के, अब उहाँहरूको माग चाहिँ उहाँहरूको घर सेभ होस् भन्ने कुरा रहेछ होइन?
उहाँ
अब
माग त त्यही त, माग सेभ होस्, तपाईँको सेभ गर्ने कुरामा हामी कुरा पछि पर्दैनौँ होइन। तर घरको जिम्मा चाहिँ यसरी चाहिँ अब त्यो उहाँले भन्नेमा पुरै जिम्मा लिन सकिन्न कि तपाईँले चाहिँ सबै आएर हेर्नुपर्छ, त्यहाँ अमिन पनि आएर हेर्ला, सबै आएर हेरेर चाहिँ हेरेपछि कुरा चाहिँ अब त्यो त्यो थरिएछ भने चाहिँ त्यसको लागि चाहिँ उहाँले अदालतमा मुद्दा हाल्नुपर्छ, अदालतले गर्दा नि त, अदालतले न्याय देला नि त, अदालतले हाम्रो अन्याय देला, उहाँले न्याय देला, न्याय अदालत दिएको कुरा चाहिँ त्यो को क्षतिपूर्ति हामीले दिन्छौँ। ल त्यही कुरा हो।
हो,
अदालतले जे अब ठहर गर्छ त्यो चाहिँ हामीले गर्छ।
अनि अहिले म के अरे उता लाउनु पऱ्यो नि त, वाल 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 लाइन चाहिँ लाइन।
होइन त अदालतले न्याय दिएला नि त पहिला, अदालत दिएपछि मात्र गर्ने त, हामीले गर्ने मात्र त्यो अदालतमा किन जान्छ नि?
अब अदालतमा गएपछि यस्तो कुरा हो, अब यहीँ मिल्ने कुरा भए मिल्ने कुरा यहीँ हुन्थ्यो होइन। एकचोटि
पहिला अदालत आएर खन भने हो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन होइन, अदालत यस्तो नि त,
अदालतमा मुद्दा गइसकेपछि
अदालत
तपाईँले सुन्नुहोस् न,
अदालतले न्याय गर्ला नि त।
आएर खन भने हो र पहिला तपाईँले वाल लाउनु परेन
न्यायमा जानु पऱ्यो क्या, न्याय अन्याय भएपछि त
अब अदालतले
कस्तो कुरा हुन्छ यार, अदालत
होइन र?
भन्ला नि त,
उहाँलाई त्यो
त दिन्छ त अनि
अब अदालतमा गइसकेपछि अदालतले एउटा निर्णय
यो त सेभ
हामीले
गर्दैन नि त,
हुनु पऱ्यो नि त,
सेभ हुन
तपाईँले चाहिँ
कमसेकम पहिला सेभ हुनु पऱ्यो नि।
सेभ गरेर त हामीले भनेको छौँ त, अनि
वाल लगाइदिए यसरी काम गर भन्ला नि त।
हो, त्यसको लागि
हामीले सेभ गर्छ भन्दैन, अदालतमा आफै जानुपर्छ त अनि
अनि 5 वर्षलाई
होइन, अदालतको काम
हामीले जाउँ त, हामीले पठाएको त होइन त,
सुन्नु क्या भाइ,
अर्कै भयो, त्योभन्दा पनि मानवीय हिसाबले के
अदालतमा हामी गएको र अनि के यो घर घाँडो बेचेको तपाईँलाई
अदालतले चाहिँ अब तपाईँले चाहिँ
खानु होइन, मलाई सेभ
होइन,
वालबाट उठाउने अनि
गरेर मैले
यो घर घाँडो
घर भन्ने गरौँला,
उठेर बनाएको, मैले
बेचेको दिनमा किन ल्याइएछ
ल हामी गरिसक्थ्यौँ,
भनेको मैले वाल लगाइदिएर म
भन्ने तपाईँलाई प्रसिद्ध भएको छ तपाईँलाई, त्यो भएर तपाईँ यो घर पन्छाउनु पर्छ तपाईँलाई,
हामीले यो काम गरिसक्थ्यौँ क्या त्यति बेला। काम त
होइन त्यस्तो
त्यो कुरा हो क्या,
कामदार त राखेको छौँ नि हामीले, काम त
होइन, मैले घर बनाए मान्छे जङ्गल सगेर
बुझ्नुभयो नि?
आफ्नो काम त गरेको छौँ नि, यो
हामीलाई थाहा
बनाएको घर बेच्नु हुन्छ।
गरिदिन्थ्यौँ नि त।
छ, हामी घर बनाएको मान्छे हो,
उहाँ त बिच्केर गएपछि हामीले के गर्ने त नि, बिच्केर गएर अदालत
के गर्नु मान्छे घर
बिच के होइन सर, धम्काइएको
पुगिसकेपछि हामीले के गर्ने, कसैले धम्कायो धम्कायो हामीले जाने थियौँ, धम्काउनु जाने।
मलाई चाहिँ एक्लै भर्खर भर्खर 5 मिनटमा मलाई कागज बनाइदियो भन्नु त्यस्तो सम्भव हुन्छ सर?
अब
त्यो 5 मिनट कागजमा हामीले भनेर वडा अध्यक्ष त्यहाँ सँगै थिएनन्,
अब उनीहरूका बनाएर भोलि पर्सि मैले भ्याउन्न भन्नुभयो।
शर्त लेखेर शर्त यो शर्त गर्ने भनेर भन्दा भन्दै वडा अध्यक्षको रोर बसेको तब त्यही छन्।
तपाईँ उमेर बसेको र वडा अध्यक्ष त्यहीँ बसिरहेको छन्, त्यो तब बर्बर त्यहीँ बसिरहेको छन्, यहाँ सँगै त्यही छन् त नि। त्यस्तो फन्टुस कुरा गर्ने तपाईँले
जिल्ला यहाँको इलाका प्रहरी कार्यालयको असै पनि आएको थिएँ, अरू के गर्ने र हामीले
असै साहब त्यही छन्, जो सबै भएर लेखेको लेख तिमीले पुनः लेख, त्यसपछि लेख्न वकिललाई दिने हो कि कसलाई कुनले लेख भोलि लेखाएर लिएर आऊ, हामीले सही लाउँछ भनेको छौँ हामीले।
भनेकै हो क्या। शर्त चाहिँ मान्ने हुनु पऱ्यो, अनि उसलाई लगाएर लेखाएर सही गरौँला।
त्यसो भनिरहेको छ,
तपाईँले त्यो गर्नु भएन।
यसो भयो सर, मैले उहाँले आफू खुसी लाइन्छु वाल भन्नु होइन, मैले इन्जिनियर ल्याएर बनाएको घर अब चाहिँ अब 77 साल अब एक वर्ष नि भयो भने सम्पन्न गरेको, इन्जिनियरले पास गरेको छ घर।
अब सुन्नु न, उहाँहरूले तपाईँलाई के आवश्यक छ, के माग हो, तपाईँहरूको हामीले यहाँ खन्दै गर्दा सुन्नु न, सुन्नु यो खन्दै
सुन्नु
अहिले सुचारू वडा अध्यक्ष फेरि वडा अध्यक्षलाई फेरि सुचारू कुरा गरौँ न, तपाईँले के कुरा किन मान्नु गएन भन्ने कुरा।
गर्दा काम गर्दै गर्दा के खालको क्षति भएको छ, हामीलाई चाहिँ यो चाहियो भनेर तपाईँहरूले माग शर्तहरू राख्ने अनि आवश्यक अनुसार चाहिँ त्यो मान्य हुने रहेछ भने हामी त्यसमा साइन गर्छौँ, त्यसको लागि राजी छौँ भनेर उहाँहरूले भन्नुभएको रहेछ।
भएन भएन त उहाँले के भन्नुभयो भने चाहिँ यो जब्रो फोरे मात्रै वाल सेप
होइन, त्यो त उहाँहरूले अब यहाँ होइन
अनि एउटा कुरा, दोस्रो कुरो त्यो घर चर्केर गोला हाल्दा हुन्छ सर आरसी घरमा, यस्तो केटाले कुरा गर्नु भन्नु नि त उहाँले।
अहिले यहाँ रेकर्ड छ, उहाँ रेकर्ड छ। उहाँले के भन्नुभयो भने त्यहाँ वाल लाएर हाम्रो जब्रो हाल के अरे जब्रो फोर्छौँ भनेर उहाँले भन्नुभयो कि होइन? हो त्यो भन्नुभयो
अहिले मैले पहिला भनेको त्यो
होइन, वाल लाएर जब्रो फोऱ्यो नि, त्यो चर्केको नापेर चाहिँ त्यहाँ बडो भने त घरको जिम्मा पुरै लिनु पऱ्यो क्या। अनि चर्क्यो भने छोड्छ भनेर कहाँ भयो त नि सर?
होइन? यस्तो कसरी हुन्छ, मिल्ने कुरा गर्नु पर्यो होइन?
हो
वाल लायो भने चाहिँ कमसेकम धेरै सेफ हुन्छ सर। ठुलो वाल, मेसिनरी वाल भनेको त एकदम बलियो वाल हो होइन?
सेभ भएपछि घर चर्क्यो भने च्वाटो छोडिदिनु पऱ्यो क्या हामीले।
बालाजी,
उहाँले जिम्मा लिनु पऱ्यो, यति बडो भने त जिम्मा लिनु पऱ्यो। उहाँले छोड्छ भन्नु त छोडेर कहाँ भयो त नि?
त्यति बेला त उहाँले चाहिँ कुरा चेन्ज गरेर राख्नुहुन्छ। मैले त्यति बेला के पनि भनेको भने जहाँ चर्किन्छ नि, चर्केको चाहिँ त्यो फेरि त्यो चर्केको चाहिँ नयाँ चर्केको होइन, पुरानो चर्केको। त्यो चर्केको मैले पोइन्ट गरौँ, कलमले मार्किङ गरौँ, पोइन्टेड गरौँ, अनि मेसिन हानौँ। 5 मिनट या 10 मिनट या 2 मिनट मेसिन हानौँ, सर्दै सर्दैन। त्यो सर्यो भने घरको जिम्मा लिन्छ पुरा मैले भनेको।
होइन, छोड्छ भन्नुभएको, जिम्मा लिन्छु भन्नु होइन है।
ल ल ल
अहिले कुरो फेर्नुभयो, छोड्छ म काम गरेर छोड्छौँ, काला म काम गरेर छोड्छौँ, त्यस्तो नबोल्नु भयो।
यो कालीगण्डकीको कसम, तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न,
ल ल सुन्नु न, अब उहाँ दाइले चाहिँ यो भन्नुभएको छ, सुन्नु प्लिज एउटा यसो गरौँ न त।
काम गरेर छोड्, काम गरेर छोड्छ भन्नुभएको।
उहाँले भने जस्तै मार्किङ लाम, त्यहाँदेखि मेसिनरी वाल पहिला लाउनु पर्यो, त्यसपछि मेसिनरी वाल लगाएपछि मार्किङ लाम, यहाँ ब्रेकर हान्न दिनुहोस् न त।
तपाईँले गर्नु खोजेको के भन्नु न, लगाएपछि
हो त्यो मार्किङ गरेर घर अब यसो सुन्नु,
उहाँ सुन्नु सुन्नु, उहाँको अलिकति मात्रै पनि त्यो चर्क्यो भने हामीले जिम्मा लियौँ भनेर उहाँले भन्नुभएको छ
लिम
त्यो त अनि मैले
है। सर त लेख्नुहोस् वकिल, ल ल ल यसरी गर्नु।
हो त्यो त मैले मानिदिएँ क्या। मैले त ओरिजिनल त तपाईँको त्यहाँ इन्जिनियर ल्याएर लाउनु पऱ्यो फेरि त्यहाँ के अरे वाल, बुझ्नुभयो नि?
ए बाबा तपाईँको
अझ इन्जिनियर ल्याएर बनायो घर, अब जस्तो त वाल ल्याएर भयो त त्यहाँ पिल्लर
पहिला पहिला
ल
पनि जान्छ क्या,
राम्रो
यसो सुन्नु न, अब यसको निचोड उहाँहरूले चाहिँ मेसिनरी वाल लाएर अनि मार्किङ गरेर अनि त्यसपछि यहाँ ब्रेकर हान्नुहुन्छ। अब ब्रेकर हान्दाखेरि त्यो मार्किङ अनुसारको 1 इन्च पनि सरेछ भने घरको जिम्मा उहाँहरूले लिन्छु भन्नुभयो हुन्छ?
पुरै जिम्मा लिनु पऱ्यो। त्यसरी हुन्छ मान्ने।
ओके होइन, छोड्ने भन्नुभयो है।
उहाँले छोड्ने भन्नु र मैले कुरो नमिलेको नि, मैले छोड्ने भनेको होइन, छोड्ने भन्नुभएको होइन, छोड्ने भन्नुभएको, घरको जिम्मा लिने हुन्छ, म मान्छु।
भनेकै होइन कि मा कसम छोड्ने भनेकै होइन। तपाईँले कुरा नगर्नु यार। तपाईँले चाहिँ त्यो 2 वर्ष अब त्यति चाहिँ उहाँले 5 वर्ष जिम्मा लिनु घरको तपाईँ घर बिग्रेर 1 वर्ष जान्छ नि,
मार्किङ गरेर के अरे त्यो कम्पनीले छोड्यो भने हान्न ब्रेक हान्न छोड्ने भनेको हो नि त कुरा त।
मैले आफै 5 वर्ष भन्नु हो, कतिचोटि ढुङ्गा ल्याएर गएको क्या,
घरै भत्किनु भयो त 5 वर्ष जान्छ, 1 वर्ष जान्छ नि। 5 वर्ष किन 2 वर्ष ल ठिक छ, तपाईँको 5 वर्ष नै 2 वर्ष जिम्मा लिन्छौँ ल ठिक छ। घर जाँदै जानु कुनै हालमा अब किन भन्दाखेरि चाहिँ त्यो
हामीले घर जान्न भने उहाँले 100% घर जान्छ भन्नुहुन्छ।
अन्य वर्ष जान्छ भन्ने त उहाँले घर
जान्छ घर त, किनभने
इन्जिनियर बनाएर गरिदियो 100% जान्छ भन्ने फेरि हामीले के भन्ने?
ठोक्काएको जान्छ अरे। अब जान्छ भने चाहिँ ठिक छ, हामीले जान्छ भने पूर्वले दिनु क्षति दिनु पनि त हामीले त बिना प्रुफ त हामीले पनि क्षतिपूर्ति कुरो भएन होइन।
ल हेर्नुहोस्, पारेको कहाँ छ तपाईँले हेर्नु, भर्टिकल गरेर नाम त्यहाँ 2 मिटर जग्गा हाम्रो त्यहाँ अझै छ।
ल अब सुन्नु सर, उहाँहरूले मार्क त्यो तपाईँको जहाँनिर चर्के त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ मार्किङ गर्नुहुन्छ। यहाँ मेसिनरी वाल कहिले लाउनुहुन्छ, कहिले लाउनुहुन्छ दाइ?
मेसिन त सल्लाह गरेर लाम्ला नि। अब यो कुरा चाहिँ निर्णय उहाँ मान्ने भएपछि हो।
यो अदालतको कुराहरू
अनि भर्खरै चाहिँ अहिले भर्खरै यो ठाठाटी कुरा गर्दा गर्दा चाहिँ भर्खर लाउँछ भन्ने मिल्ने भयो। मैले भाइ हेर्नुहोस् बालाजी होइन, काम गर्ने समय चाहियो अनि एउटा सहमतिमा आउनु पऱ्यो अनि लाउने कुरा हो।
हो, काम गर्ने समय चाहियो नि त। हिउँ छ बल्ल, पर्खा लगाएको छैन, पर्दैन, हामीले काम गर्छौँ, हामीलाई काम गर्न दिनुहोस्
न यत्तिकै त चाहिँ भर्खर लाउँछ नि भर्खर लाउने कुरा होइन नि त।
त्यस्तो नगर्नु होला
भनेको समय छ नि त।
हामीले कसैलाई चाहिँ धोका दिएको छैन, कसैलाई चाहिँ टर्चर गरेको छैन।
भनेर भएन, किनभने चाहिँ हामीलाई हुत्तु हुत्तु पारियो। अब महिलाहरूलाई टर्चर दिने होइन,
सर यस्तो अब तपाईँहरूको पनि तपाईँको आफ्नो घर छ होइन, घर छ। अब तपाईँको यहाँ चाहिँ खन्दाखेरि चर्क्यो होला, भट्क्यो होला, अब केही यसले असर त गर्यो नै पक्कै, तर तपाईँ पनि कहाँनिर ब्याक सर्दाखेरि तपाईँलाई न्याय हुन्छ त, त्यो चाहिँ तपाईँले पनि बुझ्नु पर्यो होइन।
गऱ्यो नि होइन। म त उहाँलाई कुरेको क्या नभए सोध्नु चाय पानी मैले फोन गरेर उहाँलाई कतिचोटि मैले फोन गरेर, उहाँले फोन गर्ने, मैले फोन गरेर आउनुहोस्, मिल्नुहोस्, हामीलाई समाधान निकालिदिनुहोस्, हामीलाई अब चाहिँ न्याय दिलाइदिनुहोस्, हामीलाई चाहिँ अब सेफ बनाइदिनुहोस् भनेर कतिचोटि फोन गरेको
अनि उहाँहरूले काम गर्दै हुनुहुन्छ, उहाँहरूको अब के गर्ने? अब तपाईँ मान्नुहुन्छ नि उहाँहरूले यो राखेको शर्तमा
होइन। अब इन्जिनियर ल्याएर होइन, घरको जिम्मा लिएर मान्छु, म मान्छु।
घरको जिम्मा लिन्छु भन्नुभयो,
1 इन्ची छ मार्किङ 1 इन्च सर भने जिम्मा लिने म मान्छु, त्यसमा त दोमतै छैन।
मार्किङ लाउने 1 इन्च पनि त्यहाँ भयो भने पहिला मेसिनरी वाल लाएर मार्क लाएर उहाँहरूले यो ब्रेकर हान्नुहुन्छ।
हान्ने मान्ने त मान्ने त ब्रेकर लाएरै गएको यथार्थ थाहा छ मलाई, म झार्दिनँ दाइ। अब यो अहिले भर्खर कालीगण्डा नैकै छन्, अब ब्रेकर लाएरै गएको बनाउने मिस्त्री पनि यही छन् होइन। तपाईँको अब 1 इन्ची बढी गयो भने घरको पुरै जिम्मा लिएर गर्नुहुन्छ गर्नुहोस्।
दाइ यो
यहाँको मान्छे स्थानीय मान्छे सबै तपाईँको मान्छे मात्रै छैनन्, तपाईँको अरू मान्छे नि होला नि यहाँ, अरू मान्छेले देख्ने मान्छे तपाईँभन्दा पुरानो मान्छे नि होला नि यहाँ होइन।
होइन छैन छैन,
त्यो घर चाहिँ बनाउने मान्छे नि होला नि यहाँ होइन।
छन् छन्
बनाउने मान्छेले बनाउँदाखेरि कसरी बनाएको थियो होइन, अब बनाइसकेपछि कहिले चलेको भन्ने देख्ने मान्छे छन् होइन।
बनाइसकेपछि त कोही हेर्न जान्दैन त्यहाँ।
तपाईँको मान्छे मात्र छैन क्या भाइ, यो कुरा राम्रोसँग बुझ्नुहोस्। त्यो चाहिँ त्यो फजुल चाहिँ त्यो फनुस कुरा गरेर मात्र हुन्न क्या तपाईँको, बुझ्नुभयो?
त्यो चर्केको अहिले चर्केको पहिले चर्केको देखिन्छ नि सर त्यहाँ
त्यही त
ल दाइ यो एग्री हो नि होइन?
होइन। अरू चाहिएन, ब्रेकर हान्नुहोस्,
चर्किने कुरामा मैले
चाहिँ पुरानो गाउँ हो,
1 इन्च घर जिम्मा लिनुहोस्
भने मार्किङ गर्छु अनि ब्रेकर लगाऊँ, कति चर्किन्छ अनि त्यो जिम्मा लिन्छु मैले भनिसकेको छु तपाईँलाई,
केही अब फट्टै होला भाइ, त्यो हामीले त्यसो नहेर्नु भनेको मैले
हुन्छ। त्यो
कुरा बुझ्नुभयो?
महसुस गरेको त्यो भाइ।
बोल्नु मान्ने
हामी सामाजिक मान्छे, हामी त्यो झुटो कसैलाई पनि बोल्दैनौँ, ढाँट्दैनौँ। अहिलेसम्म कसैलाई ढाँटेको छैन, छलिएको छैन, आफ्नो सम्पत्तिमा काम गरेको। एउटा हामीले चाहिँ डोजर लाउने बेलामा माथि गएर गएर हेर्न हेरिएन, हेक्का राखिएन, सरासर आफ्नो काम गरेर कहाँ हेर्ने भन्ने हिसाब हो।
त्यो खालको के भन्दा हामी धेरै ग्यापमा छौँ नि, फेरि धेरै ग्यापमा त्यो खालको चाहिँ त्यो सेन्सै छैन क्या हामीलाई त।
अब पछि आएर एक्कासी आएर डोजर रोकेपछि हामीलाई थाहा भयो बल्ल। त्यही हो,
होइन सर।
ल हुन्छ दाइहरू, तपाईँहरूले
तपाईँको
त्यही हो भाइ।
मिलाउनुहोस् है।
अब तपाईँको हामीले ज्वरो रोकिन्थेन नि त, चर्को देखेपछि मात्रै रोक्यो, नत्र 15-16 रोकिन्थ्यो।
अब तपाईँले पनि हजुर ल ल ल ओके। अब उहाँहरूले भन्नुभएको छ
यो ढुङ्गा हान्दा चर्केको हो क्या यो है ढुङ्गा एक दिनैभरि हान्दा यति निकालेको, यो हान्दाखेरि क्या चर्केको। यहाँ आज त समाउनु भयो,
यो ढुङ्गा त पुर्नु भएको छ नि त।
ढुङ्गाले पुरियो हो त कहाँ गर्नु?
यो ढुङ्गा समाउनु भयो।
दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यहाँहरूलाई जे जस्तो लाग्छ आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नबिर्सिनुहोला। समाजका यस्ता हरेक कुराहरूलाई हामीले जस्ताको तसै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। हस् त, नमस्ते, thank you.